सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
रवि दाई छुटिसक्नु भएको छ। सम्पूर्ण साथीहरूले एकमुष्ट यो भिडियोलाई सेयर गर्नु होला। रवि दाई भर्खरै मात्र छुटी धरोटीमा छुट्नुभयो। भर्खरै मात्र सूचना आइसकेको छ 65 लाख धरोटीमा रवि दाईलाई छोडिसकेको अवस्था छ। सबैजनाले
पार्टी खोल्न पाएको छैन मुद्दा, चुनाव चिन्हमा आएको छैन मुद्दा, गर्नु चाहिँ के त? यति पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। पापको पनि एउटा सीमा हुन्छ।
छल्नकै लागि बिरामीको बहाना बनाउने जुन प्रचलन थियो त्यसलाई चाहिँ रोक्न उहाँले गर्नुभएको थियो र उहाँ आफै बिरामी अलिअलि हुँदा समेत उहाँले हिरासत छलेर हस्पिटल बस्ने त्यो चाहना राख्नु भएन, होइन?
होइन, अब उहाँले त्यो कार्यविधि बनाइकन उहाँले पालना नगर्नु भएको भए काम लाग्दैन थियो।
यहीमा जोडको दिनुभयो। हो हो
यहाँ प्राय प्राय बनाउनु भएको कार्यविधि धेरैजना नेताहरूले पालना गर्नु भएको छैन।
हो
तर अब उहाँले चाहिँ एउटा कुरा पालना गर्नुभयो, उहाँ बिमारी हुँदा पनि हस्पिटल बस भन्दा पनि बस्नु भएन। कसैको प्रेसरमा चाहिँ तपाईँको मान्छेलाई लान्छना लगाएकै भरमा मान्छेलाई आरोपित भन्नै पर्छ भन्ने पनि हुँदैन र त्यो मान्छे अपराधी नै हुन्छ भन्ने हुँदैन।
हो
त्यसरी अदालतको धेरै प्रक्रिया हुन्छ। अदालतबाट पनि यदि पूर्वपक्षमा हाल्यो भने पनि त्यो पूर्वपक्ष भन्ने बित्तिकै पनि त्यो मान्छे चाहिँ अपराधी हुँदैन, त्यसपछि पनि फेरि ऊ लड्न पाउँछ र जबसम्म त्यो अन्तिम किनारासम्म अन्टिल एन्ड अनलेस एउटा अदालतले चाहिँ त्यो मान्छे अपराधी हो नभनिकन त्यो व्यक्ति अपराधी हुँदैन।
हो हो। मसँग संवादको लागि पत्रकार तथा सामाजिक अभियन्ता इन्जिनियर कार्की हुनुहुन्छ। इन्जिनियरजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, बिहिबार हिजो मात्रै रवि लामिछानेसहित सूर्यदर्शन सहकारीका सातैजना प्रतिवादीलाई धरोटीमा छाड्न जिल्ला अदालत कास्कीले आदेश जारी गर्यो र रवि लामिछाने 65 लाख धरोटी बुझाएर रिहा हुनुभएको छ, होइन? कसरी हेर्नु भएको छ यो विषय? एकदमै राजनीतिमा तरङ्गित बनिरहेको अवस्था थियो। अदालतले गरेको यो आदेशलाई यहाँले कसरी हेर्नु भएको छ?
अदालत र सरकारको कुरा अलग हो होइन। अब प्रहरी र अदालत पनि अलग अलग चिज हो।
हजुर,
कानुनी बाटो एउटै भए पनि प्रहरीले अहिलेसम्म लगेका धेरै अधिकांश मुद्दाहरू चाहिँ तपाईँको साबित हुन नसकेर अदालतले न्याय दिएका धेरैवटा मुद्दाहरू छन्।
हो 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 हो
प्रहरीले लगेको अभियोजन पत्र नै तपाईँको सही हुन्छ भन्ने कुरा छैन, न्यायालय छुट्टै चिज हो र अन्तिम तपाईँको ढोका एउटा मानिसको लागि चाहिँ न्यायालय नै हुन्छ कि।
हो हो
र न्यायालयमा चाहिँ एउटा कुरा के हुन्छ भने विवेक पनि प्रयोग हुन्छ, न्यायाधीशहरूमा स्वविवेक प्रयोग गर्ने अधिकार हुन्छ।
हो
यसमा कसैको प्रेसरमा चाहिँ तपाईँको मान्छेलाई लान्छना लगाएकै भरमा मान्छेलाई आरोपित भन्नै पर्छ भन्ने पनि हुँदैन र त्यो मान्छे अपराधी नै हुन्छ भन्ने हुँदैन।
हो
त्यसरी अदालतको धेरै प्रक्रिया हुन्छ। अदालतबाट पनि यदि पूर्वपक्षमा हाल्यो भने पनि त्यो पूर्वपक्ष भन्ने बित्तिकै पनि त्यो मान्छे चाहिँ अपराधी हुँदैन, त्यसपछि पनि फेरि ऊ लड्न पाउँछ र जबसम्म त्यो अन्तिम किनारासम्म अन्टिल एन्ड अनलेस एउटा अदालतले चाहिँ त्यो मान्छे अपराधी हो नभनिकन त्यो व्यक्ति अपराधी हुँदैन।
हो हो
तर अब रवि लामिछानेको सवालमा पनि प्रश्न उठेको थियो। एउटा कुरा उहाँको चाहिँ एउटा राम्रो पक्ष चाहिँ के भने उहाँ 84 दिन हिरासतमा बसेर कानुनी रूपमा उहाँले राम्रोसँग कानुनलाई सघाइदिएर र प्रहरीले जुन जुन ठाउँमा लान्छ त्यो त्यो ठाउँमा उहाँले एउटा चाहिँ इमानीपूर्वक गएर चाहिँ बयान दिएर आउनुभयो।
हो हो
र त्यसपछि पनि उहाँले अरूको जस्तो प्राय प्राय हाम्रो नेपालमा भिभिआइपीहरू चाहिँ ठमठम हिँड्ने भिभिआइपीहरू चाहिँ होटलमा बस्ने, तर तपाईँको हस्पिटल देखाउने अनि 5 तारे होटलमा गएर सेटिङ गर्ने जुन एउटा पछिल्लो समयको एउटा घटनाक्रम विकास भएको थियो, उहाँकै पालामा उहाँले आफू गृहमन्त्री हुँदाखेरि चाहिँ भिआइपीलाई चाहिँ हस्पिटल जानको लागि चाहिँ त्यो अन्तिमसम्म जबसम्म त्यो बिमारीको अवस्था अथवा त्यो व्यक्तिको अवस्था चाहिँ जानै पर्ने जस्तो देखिँदैन, त कठिनाइ हुँदैन, तबसम्म चाहिँ हस्पिटल नजाने भन्ने एउटा जुन आदेश उहाँले गर्नुभएको थियो, हो त्यो कार्य
हो हो हो। होइन, उहाँले एउटा कार्यविधि बनाउनु भएको थियो गृहमन्त्री हुँदाखेरि हिरासत छल्नकै लागि बिरामीको बहाना बनाउने जुन प्रचलन थियो त्यसलाई चाहिँ रोक्न उहाँले गर्नुभएको थियो र उहाँ आफै बिरामी अलिअलि हुँदा समेत उहाँले हिरासत छलेर हस्पिटल बस्ने त्यो चाहना राख्नु भएन, होइन?
होइन।
यहीमा जोडको दिनुभयो।
अब उहाँले त्यो कार्यविधि बनाइकन उहाँले पालना नगर्नु भएको भए काम लाग्दैन थियो।
हो हो
यहाँ प्राय प्राय बनाउनु भएको कार्यविधि धेरैजना नेताहरूले पालना गर्नु भएको छैन।
हो
तर अब उहाँले चाहिँ एउटा कुरा पालना गर्नुभयो, उहाँ बिमारी हुँदा पनि हस्पिटल बस भन्दा पनि बस्नु भएन। त्यो एउटा पक्ष चाहिँ एकदम राम्रो पक्ष र उहाँले कानुनलाई भरपुर रूपमा सघाइदिनु भयो होइन। र अर्को कुरा चाहिँ के छ भने उहाँलाई लगेर हिरासतमा राखेर 84 दिनसम्म त राम्रोसँग प्रहरीले पनि अनुसन्धान गरेर नै अभियोजन पत्र बुझायो होला र त्यो अभियोजन पत्रमा त्रुटि के के देखियो के के देखिएन, यसको मतलब अहिले नै रवि लामिछाने क्लिन चिट पाउनुभयो भने होइन।
हो
तर उहाँ बाहिर बसेर चाहिँ लड्न मिल्ने भनेपछि चाहिँ के भने 50-50, अझै पनि 50-50 कुराहरू देखियो।
हो
बाहिर बसेर लड्ने भनेपछि चाहिँ एउटा कुरा बुझ्नुपर्छ हामीले, धरोटीमा छुट्ने अथवा साधारण तारिकमा छुट्ने भन्ने बित्तिकै चाहिँ तपाईँको के बुझ्नुपर्छ भने त्यहाँ त्यति ठुलो जति बाहिर निकालिएको जस्तो स्क्यान्डल र त्यति ठुलो घोटाला होइन र त्यति ठुलो बदमासी होइन भन्ने बुझ्नुपर्छ।
हो।
किनभने न्यायको मूर्तिले त्यतिकै तपाईँको त्यो बाहिर बसेर लड्ने अधिकार दिँदैन। र
होइन, विरोधीले हल्ला गर्दैमा अदालत त्यसलाई पुष्टि गर्ने हिसाबले होइन आदेश दिने कुरा आउँदैन होइन।
अब अदालत पनि त्यस्तो भयो, एउटाले तपाईँलाई चोर भन्यो, त्यो मान्छे फेरि अदालतले चोरी नै हो भन्न थाल्यो भने त हेर्नुहोस् यो विधिको शासन पनि रहँदैन, एउटा मानवीय स्वतन्त्रता पनि रहँदैन, एउटा मानवीय धर्म पनि रहँदैन।
हो हो
तर अब रवि लामिछानेको सवालमा जसरी उहाँलाई चाहिँ हिजो 65 लाख रुपियाँ तपाईँको धरोटीसहित उहाँलाई निकालिएको छ, त्यहाँबाट आदेश दिएको छ कि तपाईँको छोडिया दिएको छ होइन रिहाको लागि।
हो हो, छोड्न आदेश दिएको छ रिहाउन।
अब यसपछि अहिले काठमाडौँमा छ, उहाँको विभिन्न जिल्लाहरूमा अझै पनि बाँकी नै छ केस, अब त्यो कसरी जान्छ अझै हेर्न बाँकी छ।
हो।
तर एउटा कुरा चाहिँ न्यायालयलाई के प्रेसर भयो भने यही कुराको नजिर चाहिँ अरू अदालतमा पनि बस्छ र यही कुराको नजिरको आधारमा चाहिँ मलाई लाग्छ रवि लामिछाने यो हप्ताभित्रमा चाहिँ उहाँ चाहिँ अदालतकै एउटा तपाईँको निगरानीमा चाहिँ छुट्नुहुन्छ जस्तो लाग्छ मलाई।
ए भनेपछि अब बाँकी अब कास्कीबाट बाँकी अब काठमाडौँमा भयो, काठमाडौँमा त मुद्दा दर्ता पनि भइसकेको छ। कास्कीबाट छुट्ने बित्तिकै फेरि अब उनको पत्नी निकिता पौडेलको रोहबरमा उनलाई छाडिएको छ र अदालतमा शुक्रबार आज तपाईँसँग अन्तर्वार्ता गर्दा सायद उहाँ अदालतमा उपस्थित हुँदै हुनुहुन्छ होला पनि। त्यसपछि बाँकी तिनवटा जिल्लामा पनि अदालतले विवेक पुर्याएर एक ढङ्गले बाहिर होइन हिरासत बाहिरै उनको मुद्दा लड्ने त्यो अवस्था आउन सक्छ भन्ने तपाईँको होइन निष्कर्ष अथवा एक ढङ्गको आशय रह्यो होइन। अब जस्तो तपाईँले सुरु भन्नुभयो जस्तै त्यसो भए जसरी बाहिर हल्ला गरिन्छ होइन अदालत अब बाहिर चाहिँ अब रवि लामिछाने विरोधीहरूले सहकारी ठग्ने हुन्, यत्रो ठगे अरब अरब ठगे भन्ने कुराहरू चाहिँ अदालत चाहिँ त्यसलाई मानेन। उनी चाहिँ अब भनौँ न त्यो आदेशमा चाहिँ अहिले नै कसुरदार रहेनछन् भन्ने कुरा चाहिँ भएन फेरि होइन। अर्को कुरा अझै अलिकति अनुसन्धान त गर्ने पऱ्यो, सफाइ दिएको अवस्था त होइन तपाईँले भनेको छ, तर विवेक चाहिँ पुर्यायो यो त्यसो भए आदेशमा, यो जुन चाहिँ आदेशले विवेक पुर्यायो अदालतले।
अब हेर्नुहोस् एकदम कन्ट्रोभर्सी छ क्या सरकारको, तपाईँको जुन यो सहकारी ऐन र सहकारी मापदण्ड, सहकारी तपाईँको चेन अफ कमान्ड, सहकारीको तपाईँको चाहिँ मानिसलाई एउटा व्यक्तिलाई कानुनमा लिने दायरामा चाहिँ साह्रो कन्ट्रोभर्सी देखिया छ। ठुलोलाई चयन छ, सानोलाई ऐन छ हो। पार्टी चौथो पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले सरकारमा पनि छैन र 21 सिटमा मात्रै खुम्चेको पार्टी हो नि त।
हो
पहिलोचोटि भए पनि 21 सिट ल्यायो भन्ने न हो, ऊ त खुम्चेको। र अहिले दुई तिहाईको सरकार होइन, आफ्नै पार्टीका नेताहरूलाई धनराज गुरुङदेखि ऋषिकेश पोखरेललाई ठुलो ठुलो आरोप छ।
होइन, उनको श्रीमती हेर्नुहोस् है,
अब म यहाँलाई थप्दैछु, उनको श्रीमतीलाई के गरिएको छ भने एकै दिनमा धरोटी, एकै दिनमा बयान, एकै दिनमा सबै। यो राणा शासन भन्दा पनि ठुलो डरलाग्दो घिनलाग्दो पाटो हेर्नुहोस्, एमाले लास पचाउने कुरा भयो यो चाहिँ।
सबै सक्यो होइन। हजुर हजुर,
र अब कङ्ग्रेसको धनराज गुरुङको विषयमा के पनि छैन भनेर कागजी बयान सिआइबीले कोठैभित्र उसको घरैमा गएर, उहाँको घरैमा गएर चाहिँ तपाईँको बयान लिइरहेछ होइन।
होइन अस्ति पनि बयान भयो भन्ने कुरा आयो है, सोधपुछ भनिराखेको छ हेर्नुहोस्।
अब भने यो व्यवस्था चाहिँ कस्तो देखिया छ भने तपाईँको चाहिँ यो ठुला नेताहरूलाई, एउटा सीमित दायराका नेताहरूलाई, सीमित व्यक्तिहरूलाई, power with muscles, power with money भएका व्यक्तिहरूको लागि मात्रै यो कानुन भएको छ। हेर्नुहोस्, न त्यहाँ पुलिस छ, न त्यहाँ राज्य छ, न त्यहाँ कानुन छ, न त्यहाँ अदालत छ के। किनभने एउटा व्यक्तिलाई कुनै पनि किसिमको लान्छना लाग्यो, कुनै पनि आरोप लाग्यो भने त्यो व्यक्तिले कानुनको कटघरामा उभिएर बकायदा बयान दिनुपर्छ, प्रहरी कस्टडीमा बस्नुपर्छ। बाबा ऊ सफाई पाउनका लागि, ऊ हो होइन भन्नका लागि पनि त उसले त्यहाँभित्र त अग्नि परीक्षा दिनुपर्छ नि त।
हो,
अनि उहाँहरूको चाहिँ अग्नि परीक्षा नभइकन एकै दिन बयान, एकै दिन तपाईँको भनेपछि त्यो प्रहरीलाई पो कत्रो प्रेसर पऱ्यो, अरू काम छोडेर उहाँको लागि होइन, एउटा व्यक्ति केन्द्रित गरेको छ।
थुन्चेक बहस होइन। हो हो हो
त्यो हिसाबले चाहिँ अहिले काङ्ग्रेस एमाले पनि कहाँनिर नाङ्गिरहेछन् पछिल्लो समयमा भने काङ्ग्रेस जसरी रवि लामिछानेलाई म ठिक हुनुहुन्छ अथवा बेठिक हुनुहुन्छ भन्ने मेरो विवाद होइन, अझै पनि उहाँले क्लिन चिट पाउनु भएको छैन, अझै पनि उहाँ कानुनी लडाइँमा हुनुहुन्छ, कानुनी उपचारमा हुनुहुन्छ, अझै पनि राज्यको एक हात माथि छ, दुई हात तल हुनुहुन्छ उहाँ भने अझै पनि उहाँलाई त्यो हिसाबमा कानुनी कटघरामा 85-84 दिन राखेर उहाँ निस्किनु भएको त हाम्रो नाङ्गो आँखाले देखायो भने धनराज गुरुङलाई छोड्नुपर्ने कारण के छ?
हो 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 हो
यसको विषयमा महामन्त्री दुवैजना बोल्नु भएको छ, चुप हुनुहुन्छ होइन।
हो, त्यही त।
र ऋषिकेश पोखरेलको बारेमा पनि पार्टीका ठिक छ अध्यक्षज्यूले छोड्नु होला, प्रधानमन्त्रीज्यूले छोड्नु होला, अरू अरू नेताहरूले बोल्न सक्नु कारण के छ होइन? कालोलाई सब एउटाले कालो देख्यो भने सबै कालो भन्नुपर्छ भन्दा राणा शासनमा मात्रै त्यो अहिले त छैन नि।
हो
आफ्नै पार्टीका नेतालाई पनि गलतलाई गलत भन्न पाउने, तपाईँको वाक स्वतन्त्रता पाइने, बोल्न पाइने, तपाईँको गलतलाई गलत भन्न पाइने भनेर ल्याएको व्यवस्थाका तपाईँको व्यवस्था, अनि उहाँहरू त्यो व्यवस्थाको कस्तो विरोध गरिरहनु भएको छ भने एउटाले कालो भन्यो भने त्यसलाई कालो देख्नुपर्ने।
हो, होइन भीमरावलहरू निकालिए त तपाईँलाई थाहा छ नि एमालेबाट।
पार्टीको चेन अफ कम सुन्नु न, मैले भने गल्ती भन्नुभयो भने उहाँ निकालिनु हो उहाँ।
उसो कारण तिमसिना बिन्दा नेपाली 6 महिनाको लागि निलम्बन भयो हेर्नुहोस् त।
अब यो चाहिँ हो, अब हो मैले भने नि जसको यो राणा शासनमा के थियो भने तपाईँले विरोध गर्नु भने त्यो एरियाभित्र त्यो टोल टोलमा गएर, हामीले त पढेको न हो, किताबमा पढ्दा टोल टोलमा गएर त्यो राणाले चाहिँ के गर्ने भने त्यो व्यक्तिको हत्या गरिदिने होइन।
मिनबहादुर गुरुङको सहयोग लिनुहुन्न एउटा विवादित व्यापारी भन्दाखेरि उहाँ निकालिनु भयो हेर्नुहोस् त। तपाईँले भने जस्तै राणा शासन देख्यो पार्टीभित्र। हो, होइन, आम मान्छेले त पढ्नै पाउने थिएन त, सीमित राणा परिवार बाहेक अरूले त पढ्नै पाउने थिएन।
कोत होइन हो, कोत पर्व त्यो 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 परिवारको कोत पर्व हुन्थ्यो होइन।
शिक्षा दीक्षा
भने अहिले त तपाईँको व्यक्तिहरूमा एउटा कस्तो केन्द्रित भएको छ नेपालको राजनीति भने कुनै पनि व्यक्तिले गलत गरेको थियो भने ठुलो पार्टीको अब छाया छ र ठुलो पार्टीको तपाईँको ओत लागेको छ भने त्यो मान्छे जोगिने होइन।
हो हो हो, ए सत्ता शक्ति र पहुँचका आधारमा है।
न्युट्रल मान्छेको लागि यो कानुन भएको छ होइन। अब कतिजना व्यक्ति हेर्नुहोस् एउटा कस्टडीमा यति प्रहरीले फसाएको छ, त्यो मान्छेले भोलि सफाइ पाउँछ भने त्यो प्रहरीको लागि पनि छैन कानुन। उसले मन लाग्यो ऊ रिसिबी आवेगको भरमा भोलि हिँड्दा हिँड्दै प्रहरीले चरेस र गाँजामा फसाइदिन सक्छ।
हो, ए हो हो
हेर्नुहोस् छ नि त, ऊ त बाहिर देख्दा तपाईँहरू जस्तै मिडियाले भटटट हालिदिनुहुन्छ फलानु चरेस फलानु गाँजा, त्यसको लामो समय हुन्छ, प्रक्रिया हुन्छ, त्यो होइन भन्ने।
हो
अनि त्यो होइन भन्दा त त्यो व्यक्तिको त हेर्नुहोस् एउटा चरित्र हत्या भइसक्यो, समाजमा हेर्ने नजर चेन्ज भइसक्यो, ऊ बाँच्ने आधार तपाईँको छैन, धरातल उसले बिर्सिसकेको हुन्छ भने यस्ता धेरै कुराहरूले चाहिँ हामीलाई ठुलो ठुलो दाग लाग्छ।
हो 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 हो, होइन, निर्दोष हुँदा हुँदै जीवनमा दाग लाग्छ उसलाई,
त्यो दाग होइन भन्नका निम्ति पनि धेरै ठुलो प्रश्नहरू खडा हुन्छ हो।
होइन? तपाईँमाथि पनि त त्यो भयो नि होइन बिचमा।
अब त्यो मैले आफ्नो मेरो अनुभव सुनाइरहेको छु कि होइन, त्यो भएर त्यही मिडियाले होइन भनेर हालिदिन्छ, फेरि त्यही मिडियाले हो भनेर हालिदिन्छ। हिजो त्यही मिडियाले रवि लामिछानेलाई छुट्नुहुन्न भनेर हाल्यो, त्यही मिडियाले फेरि छुट्नुभयो भनेर हाल्यो होइन। यो कन्ट्रोभर्सी र यो कन्फ्युजनले गर्दा चाहिँ तपाईँले आफ्नो खेती गर्नु होला, अर्कोले आफ्नो खेती गर्ला, तर आम मानिसले एउटा सूचनाको हकबाट ऊ वञ्चित हुन्छ, उसले सही सूचना पाउँदैन र सही सूचना नपाएपछि के हुन्छ, फेरि यस्तै दुर्दशा हुन्छ र भ्रममा परेर अर्को चुनावमा पनि फेरि हामीले त्यो भ्रमका खेती गर्नेहरूलाई नै भोट हाल्न बाध्य हुन्छौँ सबैजना त तपाईँको, किनभने सही सूचना चाहिँ सञ्चार माध्यमले हालिदिनु ठुलो जरुरी छ।
भ्रममा पर्छ र अनि हो
सूचना भने र सञ्चार माध्यम भने एउटा यस्तो अङ्ग हो। हेर्नुहोस्, संसारलाई यो समाजलाई एउटा ऐना हो, उसले जस्तो देखायो समाजले त्यही देख्छ होइन, उसले जे भनौँ समाजले त्यही पत्याउँछ हो।
हो, तर जे देखाइन्छ त्यो सत्य हो भन्ने हुँदैन, उनले चाहेको अनुसार देखाइन्छ नि त होइन?
अब जे देखायो त्यो सत्य होइन, जे देखायो त्यो सत्य होइन भन्नु चाहिँ हाम्रो कमजोरी हो नि त। जे देखायो त्यो सत्य हुनुपर्छ, समाचार भनेको त सत्य भएरै देखाउनुपर्छ, तर जे देखाएन त्यो सत्य होइन चाहिँ व्यक्ति केन्द्रित भएर उसको भित्रको भाव आशय प्रकट गर्ने होइन नि त, समाचारमा उसको आशय प्रकट गर्ने होइन हो।
मिसन पत्रकारिता गर्ने होइन।
त्यो भएर तपाईँको बिग्रेको चाहिँ यसरी हो होइन।
हजुर,
अब रवि लामिछानेको सवालमा उहाँले 84 दिन हिरासतमा बस्नुभयो, अब उहाँले सफाइ पाउनुभयो भने
होइन, राजसभाले भने चाहिँ मैले यहाँ रोकेँ कि इन्जिनाजी, राजसभाले भने नैतिक विजय भयो हाम्रो, जस्तो सरकारले प्रतिशोध साधे पनि अदालतले चाहिँ विवेक पुर्याएर न्याय दियो भन्ने कुरा गर्नुभएको छ। अब राजसभाकै अब कास्की सभापति इन्द्रनाथ अधिकारीले त हाम्रो विजय हो भन्नुभएको छ। अब रवि लामिछानेको यो विजय हो, यो कास्की जिल्ला अदालतको यो आदेशलाई विजय भन्न मिल्छ र?
होइन, अब होइन उहाँहरूको पार्टीले
होइन, प्रतिशोध साधेको कुरा चाहिँ अदालतले त्यसो भए त्यसलाई चाहिँ अब राजनीतिबाट चाहिँ प्रभावित भएन अदालत भन्ने उहाँहरूको जुन निष्कर्ष छ त्यो सही हो?
होइन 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 राजनीतिबाट प्रभावित भएन भनेर कास्कीले चाहिँ एउटा उदाहरण चाहिँ के देखायो भने दुई तिहाईको सरकार थियो, न्यायालय पनि दबावमा पर्न सक्थ्यो, फेरि यहाँ त तुरुन्तै तानिदिने प्रवृत्ति पनि छ, जिल्ला हेरफेर गर्ने प्रवृत्ति पनि छ होइन।
हो हो, होइन, कान्छा न्यायाधीश योङ न्यायाधीश नीतिश राईको भूमिका कस्तो देख्नुभयो क्या तपाईँले?
होइन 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 म चाहिँ के भन्छु भने हेर्नुहोस्, उहाँले के देख्नुभयो त्यो डकुमेन्ट मैले हेरेको छैन, ब्रह्मभन्दा डकुमेन्ट बोल्ने हो।
हजुर, हो हो हो
डकुमेन्टमा यदि छैन भने नै उहाँले त्यो फसाउन सक्नु भएन, अथवा उहाँले तपाईँको चाहिँ निजलाई चाहिँ पूर्वपक्ष भन्न सक्नु भएन होइन।
हो हो हो
अब डकुमेन्ट राम्रो थिएन भने त फेरि फसाउने भन्ने कुरो हुँदैन, यसमा निजलाई पूर्वपक्ष नै हुन्छ होइन।
हो
र अर्को कुरा के छ भने रासोपाले विजय उत्सव मनाउँदा आफ्नो पार्टी सभापति त्यो तपाईँको एउटा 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 तपाईँको त्यो स्वाभाविक पनि हो कि उसले आफ्नो पार्टीको अध्यक्ष आएर तपाईँको सभापति बाहिर निस्किँदा ऊ खुसी हुनु ठुलो कुरा पनि मान्नु पर्दैन, त्यो एकदम राम्रै कुरा हो, त्यो एउटा नेचुरल प्रोसेस हो।
हो हो
तर अर्को कुरा चाहिँ के म मान्छु भने न्यायालय प्रभावित हुँदैन भन्ने कुरा चाहिँ योपालि कास्कीले जसरी उदाहरण प्रस्तुत गरेको छ, किनभने धेरै न्यायालयका यो मूर्तिहरू पनि धेरैजना चाहिँ तपाईँको धेरैवटा कुरामा मुछिनु भएको छ होइन, विवादमा मुछिनु भएको छ।
ए ए यो सराहनीय छ होइन? हो, होइन, अदालतै बिक्छन् भनेर बाहिर हल्ला हुन्छ नि त, पैसामा बिक्छन्, न्यायाधीशहरू बिक्छन् भन्ने कुरा आउँछन् नि त।
किनभने अब अदालत बिक्छ भन्ने कुरा चाहिँ एउटा होइन भन्ने कुराको चाहिँ प्रमाणित चाहिँ तपाईँको अहिले यो नीतिश राईले गरिदिनु भएको छ। यो चाहिँ सराहनीय नै छ, यो चाहिँ मान्नु पनि पर्छ हामीले होइन।
हजुर हजुर,
किनभने गलत थियो भने चाहिँ फेरि उहाँले छोड्नु भएकोलाई म राम्रो मान्दैन थिएँ, गलत थियो भने छोड्नु पनि हुँदैन है उहाँलाई।
हो हो हो
किनभने उहाँ आफैले एउटा कुरा के भन्नुभएको छ भने 84 दिन सघाउँदाखेरि मैले उहाँको एउटा हिम्मत के देखेँ भने उहाँ डगमगाइकनै चाहिँ उहाँले सघाइदिनु भयो नि त कानुनलाई, भने यसै गरी सघाउने अरू व्यक्ति पनि निस्किनुपर्छ।
हो हो हो
राज्यमा भोलि गलत जसले पनि गर्न सक्छ होइन, चाहेर गर्न सक्छ, व्यवस्थाले गर्न सक्छ, परिस्थितिले गर्न सक्छ, या उसलाई कसैले फसाइदिन सक्छ, हरेक कुरा हुनसक्छ के।
हो हो हो
त्यो केही न केही नजोडिकन, कोइन्सिडेन्ट नजोडिकन त्यो घटनामा ऊ जोडिया हुँदैन भने यसरी नै राज्यलाई सघाउनुपर्छ।
हो
हेर्नुहोस्, राज्यलाई सघाउने कुरामा हिजो मैले पनि सघाएँ, सघाउने कुरामा हो। अब तपाईँलाई त्यहाँनिर गलत गर्न खोज्यो, त्यहाँनिर तपाईँलाई अत्याचार गर्न खोज्यो, त्यसको लागि पनि त लड्ने माध्यमहरू धेरै छन् नि त हो।
हो हो,
त्यो भएर चाहिँ यो कुरामा र अर्को कुरा चाहिँ होइन, अब रवि लामिछाने क्लिन चिट होइन, अझै उहाँको विजयको निम्ति उहाँले धेरै ढोकाहरू ढकढकाउन बाँकी छ।
जे भयो ठिकै भयो, तपाईँको निष्कर्ष त्यही हो। तपाईँ होइन, उहाँले के भन्नुभयो भने, म तपाईँलाई फेरि रोकेँ, उहाँले बयानका क्रममा अब इजलासी बहसका क्रममा न्यायाधीशहरू सामु उहाँले के भन्नुभयो, श्रीमान मलाई बाहिरै राखेर अब मुद्दा लड्न दिनुहोस्, म चाहिँ सहकारी पीडितको पैसा फिर्ता गर्न पनि पहल गर्छु र हरेकचोटि तारकमा आउँदाखेरि तपाईँहरूलाई र सहकारी पीडितको पैसा फिर्ता गर्नको लागि यतिको पहल भयो भनेर रिपोर्टसहित तपाईँहरूसम्म उपस्थित हुन्छु भनेर भन्नुभयो, यसलाई कसरी हेर्न सकिन्छ?
होइन, अब त्यो त उहाँले हार गुहार पनि हो एउटा, हेर्नुहोस् होइन, त्यो एउटा तपाईँको त्यहाँभित्र गइसकेपछि त्यो एउटा जसलाई अनुभव छ त्यो हार गुहार पनि हो र त्यो भन्न पनि पाउनुहुन्छ, एउटा आम मानिसको हिसाबले भन्न पनि पाउनुपर्छ।
हजुर, हो हो हो
अब उहाँले रिपोर्ट लाग्ने अथवा नलग्ने भन्ने कुरा धेरै पछिको कुराहरू हो। पहिला सुरु उहाँले नै न्याय पाउन पर्यो नम्बर 1, र नम्बर 2 उहाँले क्लिन चिट पाउने धेरै आधारहरू पनि उहाँले नै बनाउनुपर्छ, अब अरू कसैले बनाइदिँदैन।
बढ्यो, हो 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 हो
र अब विजय उत्सव रासोपाले मनाइरहँदा रासोपाले पनि धेरै सच्चिने ठाउँहरूमा सच्चिनुपर्छ, यो मौका हो उहाँहरूको लागि।
हो
किनभने 84 मिसन 84 भन्नुभएको छ, हल्लाको भन्ने मिसन 84 हुँदैन, एकपछि अर्को दागमा मुछिनु भयो भने रासोपा पनि अरू पार्टीभन्दा के फरक भन्ने आइसकेको छ होइन।
हो
त्यो हिसाबले चाहिँ रासोपा अब बेलैमा सच्चियो भने रासोपाले धेरै राम्रो एउटा भविष्य बोकेका पार्टी छ, अब रासोपा धेरै अगाडि जान सक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो।
र अब अर्को कुरा यहाँले भनिरहनु
होइन, तपाईँ पनि रासोमा प्रवेश गर्ने मैले हल्ला सुनेको थिएँ कि कतिको सत्य छ?
होइन, अब होइन रासोपा भन्ने छैन, हेर्नु भोलि मलाई म गर्न नहुने भन्ने पनि छैन होइन, हामी जस्तै यङ
हो, होइन, रासोपाप्रति त रवि लामिछाने हिरासतभित्र हुँदा पनि क्रेज बढिरहेको, झन् बाहिर हुँदाखेरि ओहो यिनलाई त त्यतिकै फसाएको रहेछ भनेर आम कतिपय मान्छेको बुझाइ पनि छ। त्यो हिसाबले अझै उनको लोकप्रियता बढ्ने सङ्केत पनि देखाएको छ।
होइन। एउटा कुरा चाहिँ तपाईँलाई म के
त्यो हिसाबले तपाईँहरू सबै युवाहरू सङ्गठित भएर अगाडि बढ्दा त आम पब्लिकले त राम्रै मान्ला नि।
होइन, एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने देखिएको त तपाईँको ऋषिकेश पोखरेल धनराज गुरुङ भयो, काङ्ग्रेसको भोलि तपाईँको त्यहीँ तपाईँको विद्यार्थी नेताहरूसम्म नि पैसा खाएका छन् होइन, धेरैचोटि भनेको छु।
अनि तपाईँले पहिला पनि इन्टरभ्यूमा भन्नुभएको छ कतिपय मान्छेहरूको, हो
तपाईँको काङ्ग्रेस एमाले अहिले जीबी राईको पनि कुरा तपाईँ कङ्ग्रेसको नेतासँग कनेक्सन, माओवादीको नेतासँग कनेक्सन, कृष्ण सिटौलाको नाम आइरहेको छ, हरेक कुराको आइरहेको छ कि नआएको होइन, तर यस्तो कुराहरू चाहिँ धेरै विचार गर्नुपर्छ।
कृष्ण सिटौलाको पनि नाम लिनुभएको थियो तपाईँले।
अब तपाईँको बिस्तारै तपाईँको फुतु फुतु चाहिँ तपाईँको आफ्नो मान्छेहरूलाई चाहिँ तपाईँको सहकारी प्राय प्राय नेताहरूकै कनेक्सनमा तपाईँको अध्यक्षले फटाइ गर्नुभएको छ, अनि त्यो फटाइ गरेका व्यक्तिहरूलाई चाहिँ विभिन्न तपाईँको कानुन संशोधन गर्दै फुतु फुतु निकाल्न थाल्नुभयो भने राणा शासनभन्दा यो कमी शासन देखियो त।
ओहो हो हो
अब म चाहिँ के भन्छु भने तपाईँले रासोपा जानुपर्छ, यहाँ जानुपर्छ, उहाँ जानुपर्छ, मेरो आफ्नो विवेकको कुरा पनि भयो, म नेपाली नागरिकको हैसियतले होइन, किनभने मेरो आफ्नो मुद्दा छ, तपाईँको मेरो आफ्नो मुद्दा भनेको भोलि यो मेरो प्रिन्सिपलसँग मिल्छ मिल्दैन हरेक कुरा जोडिया छ होइन, म एउटा एजेन्डा बोकेर हिँडिसकेको छु।
हो, होइन, फेरि तपाईँको आफ्नै मुद्दा र विषयहरू पनि छन्। हो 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 हो।
अब भनेपछि तपाईँको रासोपामा जानु हुँदैन भन्ने छैन, भोलि मेरो एजेन्डा मुद्दा मिलेको खण्डमा म प्रवेश गर्न पनि सक्छु।
हजुर, रासपाकै विषय एउटा, अब रवि लामिछानेकै रिहाको विषय एउटा प्रश्न मेरो। जसरी रासपाले अब कार्तिक 2 गते रवि लामिछाने पक्राउ गरेको भोलिपल्टदेखि नै राजनीतिक प्रतिशोध साधेर रविलाई फसाउने काम भयो भनिराख्दाखेरि साँच्चै यो कास्की जिल्ला अदालतको यो थुन्चेक आदेशले चाहिँ रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भएकै कुरालाई पुष्टि गर्यो अथवा कसरी हेर्न सकिन्छ यो अलिकति सटिकमा भन्दा?
होइन होइन, राजनीतिक प्रतिशोध प्रतिशोध भनिरहँदा पनि हेर्नुहोस् केही गलत भयो उहाँलाई लग्यो, अनुसन्धान हो कि यो।
हो
अब प्रतिशोध चाहिँ किन भनियो भने एउटा व्यक्तिले श्रीमतीसँग फेक डिभोर्स गरेको छ होइन, उहाँको रियल डिभोर्स भए पनि यो फेक आइसक्यो, किन उहाँको रियल भए पनि घटनाले कस्तो देखाइसक्यो, यो फेक हो भन्ने देखाइसक्यो हो।
हो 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 हो। सहकारी डिभोर्स भने त सूर्य थापाले भन्नुभयो नि।
सुन्नु, र अब एउटा अर्को कुरा के भनेर आइसक्यो, अर्को ऋषिकेश पोखरेल त्यहीभित्र पार्टीभित्र उहाँलाई निलम्बन छैन, उहाँको अर्को को सचिवलाई के अरे निलम्बनमा पारिएको छ हो। अब यस्तो हिसाबले देखेपछि प्रतिशोध नभने के भन्नु, उहाँहरूलाई पनि च्याप च्याप समाएर कटघरामा तपाईँको त्यो राम्रो 2-3 तोलाको चुरा लाएर लग्नु पर्थ्यो, धनराज गुरुङलाई पनि लानु पर्थ्यो, ऋषिकेश पोखरेललाई पनि हतकडी लाउनु पर्थ्यो, र उहाँहरूलाई पनि लगेर अनुसन्धान जसरी रवि लामिछानेलाई गरेको उहाँहरूलाई पनि त्यही हिसाबको अनुसन्धान।
ए हतकडी लगाउनु पर्दैन होइन? त्यो गरे भए आम मान्छेको बोली बन्द हुन्थ्यो, सरकारले सबैलाई बराबर हेऱ्यो भने।
र त्यसपछि होइन सरकार सबैलाई बराबरी, सहकारीको रोग सबैमा रहेछ र जो जो रोगी छन् त्यो पाटोलाई अनुसन्धान हुन्छ, त्यो रोग चाहिँ तपाईँको उपचार हुन्छ भन्ने बुझिन्थ्यो।
हो
अब यहाँ त के देखिएको छ भने क्यान्सर त्यहाँ डरलाग्दो छ, क्यान्सरै होइन भनेर झुटो रिपोर्ट बनाइराखेको छ।
हो हो अनि
त्यो झुटो रिपोर्ट गराउने डाक्टरलाई कारवाही गर्ने कि नगर्ने प्रश्न त्यहाँनिर हो कि।
हो हो।
र यसरी राज्यले यो तपाईँको कस्तो गलत तरिकाको जुन तरिकाको एउटा पाच्य जुन एउटा भाष्य निर्माण गरेको छ, यसले राज्यलाई कहाँ पुऱ्याउँछ? भोलि यो सरकारै तपाईँको हल्लिरहेछ अहिले दुई तिहाईको होइन, काङ्ग्रेसको एउटा तत्काल होइन, काङ्ग्रेस एमालेमा बढ्नु एउटा पार्टी एउटा पार्टी बढ्नु ठुलो कुरो मानिँदैन।
होइन, काङ्ग्रेस एमालेभित्र असन्तुष्टि बढिसकेको छ, हेर्नुहोस् है, संविधान सम्झौता विषयमा यिनीहरू फाटो आइसक्यो।
हेर्नुहोस् त्यो संसारको नियम हो, बढ्यो। पार्टीभित्रै काङ्ग्रेसको पार्टी आफ्नै पार्टीभित्र पनि तपाईँको ठुलो एउटा द्वन्द्व सुरु भइसकेको छ। एक पार्टीले संविधान संशोधन गरिहाल्नुपर्छ भनिसक्नुभयो, हिजो मात्रै अर्जुन नरसिंह केसीले भन्नुभएको छ संविधान संशोधनको विषयमा 87 सालमा हुन्छ भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले, यदि उहाँले त्यो भन्नुभयो भने सरकार टिक्दैन भनिसक्नुभयो हो।
हो हो
अब एमालेभित्र पनि एउटा तह तब्कामा देख्नुभयो
होइन, हामीले केही काम गर्न सकेनौँ 6 महिनासम्म भनेर काङ्ग्रेस अब सरकारकै सञ्चार तथा सूचना प्रविधि मन्त्री अब पृथ्वी सुब्बा गुरुङले बोल्नुभयो, नागरिकले यो सरकारले कामै गर्न सकेन भनिरहेका छन्, हामीलाई पनि त्यस्तै महसुस, हामी किन गर्न नसकेको, हामीलाई पनि अलिकति दुःख लागिरहेछ भनेर आफै असफलताको प्रमाण पेस गरिरहेछन् क्या।
होइन। अब तपाईँको अर्को कुरा पनि के छ भने तपाईँको 87 सालमा संविधान संशोधन हुन्छ भनेर प्रधानमन्त्रीको अभिव्यक्ति आउनु, यताबाट काङ्ग्रेसले तपाईँको ढुलुमुले चरित्र देखाउनु, कङ्ग्रेसभित्र असन्तुष्टि पक्षहरू बढ्नु, एमालेभित्रको त्यत्रो एउटा बाघ भनेर चिनिएको भीम रावल निस्कनु, होइन, यो धेरै कुरा जोडिएको छ।
हो, यो भनेपछि यो सरकारको आयु लामो छैन भन्ने सङ्केत हो।
यो सरकारको आयु चाहिँ किन लामो छैन भने आफै बनेको सरकार होइन क्या, कसैले उभ्याइदिएको सरकार हो कि कसैले उभ्याइदिएको सरकार जुन दिन मन लाग्छ उसले त्यो दिन आफ्नो रिमोट कन्ट्रोल युज गर्छ नि।
ए मान्छे त्यतिले पनि यो सरकारबाट खासै परिणाममूलक काम हुने जस्तो देखेन होइन?
अब तपाईँले सरकार चाहिँ नभन्नुहोस्, अब सरकार बन्न बाँकी भने यही एउटा थियो। हेर्नुहोस्, अहिलेको व्यवस्था अनुसार धारा 1 2 3 4 5 सम्म पुग्दाखेरि यो बाहेक अरू कुनै पनि थिएन। अब तपाईँको अब यो व्यवस्था चाहिँ अब तपाईँको अन्तिम हो। हेर्नुहोस्, अब पनि फेरि त्यही काङ्ग्रेस र माओवादीको अथवा माओवादी र एमालेको अथवा फेरि रासोपा र फलानु बन्यो भने अब हामीले त्यही सरकारको कुरा पत्याउने, दुई तिहाईले त गर्न सकेन। यो सरकार पनि ढल्यो भने अब कुनै पनि सरकार बन्नु हुँदैन भन्छु म चाहिँ, फ्रेस म्यान्डेटमा जानुपर्छ।
हजुर हुन्छ, ठिक छ। तपाईँको एजेन्डाको विषयमा एकैछिनपछि आउँछु। अब एउटा रवि लामिछाने विषयमा फेरि एउटा मात्र मेरो प्रश्न, जस्तो सहकारी ठेक्काको विषयमा हामीले काफी कुरा गऱ्यौँ इन्जिनाजी, तर उहाँलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लागेको छ। अब कास्की जिल्ला अदालतले कुरा गर्ने भने उहाँलाई 27 करोड 89 लाखको बिगो मागदाबी गरिएको छ सम्पत्ति शुद्धिकरणमा। त त्यही सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएकै कारण उहाँको सांसद पद पनि निलम्बन भयो। यद्यपि काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको यो भिरकुटी मण्डप फनबारको विषयमा चाहिँ उहाँ अन्तिमसम्म अदालतसँग लडेर सांसद पद फुकुवा पनि भयो। टोपबहादुर रायमाझीको पनि अदालतमा मुद्दा फौजदारी अभियोगमा ठगी, नक्कली भुटानी शरणार्थीकरणमा ठगी प्रकरणमा फौजदारी अभियोग हो नि त्यो, होइन? मुद्दा दर्ता हुनसम्म उहाँको निलम्बन भएन। अहिले पूर्वपक्षीलाई जेल चलान हुनुभएको छ र त्यसपछि मात्रै उहाँको निलम्बन भयो। तर रवि लामिछानेको मुद्दा दर्ता गर्न सके सांसद पद निलम्बन भयो। अब काङ्ग्रेसै एकजना नेता, अब वरिष्ठ नेतै भनौँ शेखर कोइरालाले रिस उठ्यो भन्दा सम्पत्ति शुद्धिकरण मुद्दा लगाइदिने भनेर रवि लामिछाने लक्षित उहाँले अभिव्यक्ति दिनुभयो। यस कारण चन्द्र भण्डारीले पनि सम्पत्ति शुद्धिकरणमा अब रवि लामिछाने छानबिन गर्ने भने त को नेता बाँकी रहला नेपालको भन्ने उहाँले पनि घुमाउरो पारेर रवि लामिछाने मात्रै सम्पत्ति शुद्धिकरणमा फसाएर चाहिँ एक ढङ्गले राजनीतिक प्रतिशोध साधिएको कुरा आशयको अभिव्यक्ति दिनुभयो। भनेपछि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको जसरी रवि लामिछाने मुद्दा लागेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब सम्पत्ति शुद्धिकरण सहकारी र सङ्गठित अपराध छुट्टै मुद्दा हो। हेर्नुहोस्, रवि लामिछानेले मात्रै मुछिनु भएको छ। ऋषिकेश र धनराजको विषयमा मैले मात्रै होइन, सारा दुनियाँले प्रश्न उठाइरहेको छ। संसदमा अहिले संसद बन्द गर्नुको कारण के हो? राणा शासन नभए यो शासन के हो त ल भन्नु? अहिले संसदै बन्द छ नि त। जनताको
होइन, अहिलेसम्म हेर्नु संसदको यो अधिवेशन बोलाउन सकेन सरकारले।
होइन, अब जनताको प्रतिनिधित्व गरेको सांसद भवन र सांसदहरू संसद भवनमा गएर बोल्न पाउँदैन, वकालत गर्न पाउँदैनन् भने त्यो संसदको औचित्य छैन क्या। यो त जबरजस्ती सरकार चलिरह हो।
हो हो,
र अर्को कुरा किन बन्द गरिएको छ भने त्यो खोलेको दिन त त्यहाँ पराकाष्ठ हुन्छ, हेर्नुहोस्, छरपष्ट हुन्छ होइन, भद्रगोल हुन्छ, त्यो सम्हाल्न नसक्नुहुन्छ, त्यहाँ धेरै ठुलो प्रहरी तैनात गर्नुपर्ने हुन्छ।
ए ए ठुलै भद्रगोल हुन्छ होइन? भनेपछि सरकार आत्तिरहेछ संसद अधिवेशन बोलाउनलाई।
अब हो त्यो सरकार आफै आत्तिएको छ। सरकार आत्तिनु भनेको चाहिँ तपाईँको एउटा कुरा संसारमा मान्नु, जुन शक्ति तपाईँको पावरमा छ त्यो शक्ति आत्तिनु भनेको त्यसको चाहिँ अन्त्येष्टि हो क्या, र त्यो अन्त्येष्टितिर गइरहेछ। अर्को कुरा चाहिँ यहाँले भन्नुभएको जस्तो सम्पत्ति शुद्धिकरण चाहिँ 63 62 63 पछाडिको नेताहरूको, 62 63 पछाडिको पत्रकारहरूकै, 62 63 पछाडिको पेसा व्यवसाय गर्नेहरूको, 62 63 पछिको वकिलहरूकै, 62 63 पछिको अरू व्यक्तिहरूको पनि त्यसको त्यति सकाएपछि फेरि 46देखि अहिलेसम्म चढे यस्तो सरकारमा पटक पटक मन्त्री बनेकाहरूको को चाहिँ तत्काल तपाईँको सम्पत्ति शुद्धिकरण चाहे मेरै होस् चाहे अर्कैको होस् गर्नुपर्छ।
सबैको गर्नुपर्ने। तपाईँ तयार हुनुहुन्छ?
म होइन, म तयार हुनुपर्छ, हुनुहुन्छ होइन, मलाई हामी सबै तपाईँहरू पनि हुनुपर्छ।
अरू रवि लामिछानेको हो, हामी सबै तयार हुनुपर्छ।
राज्यले हामीलाई अनिवार्य उपस्थिति गराउनु पर्ने एउटा तपाईँको त्यो सिस्टम बसाल्नुपर्छ। अन्त हामीले ऋण माग्नुपर्ने, यति करोड उति करोड ऋण ल्याउनु पर्ने छैन क्या, यहीँको ढुकुटी यति छ
होइन, रवि लामिछाने किन सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो? तपाईँलाई के लाग्छ यसमा केही राजनीतिक प्रतिशोधको गन्ध छ त्यहाँ?
होइन। अब यो चाहिँ यस्तो हो, सहकारीमा 87-88 करोड होइन 27-28 करोड आयो भनेर नै मिडियाहरूले हालेको देखा हो।
हो,
त्यो सम्पत्ति कतिमा परिणत भएको छ, हिजोको सम्पत्ति कति थियो, आजको सम्पत्ति कति छ
होइन, उहाँले बयानमा चाहिँ ठ्याक्कै के भन्नुहुने इन्जिनाजी, मैले चाहिँ अब 2-4 करोड अब खातामा भएको कुरा त्यही रकम राखेँ झिकेँ, त्यो कारणले देखिएको, तर स्रोत नखुलेको रकम होइन त्यो भनेर अदालतमा उहाँले बयान दिनुभएको छ। यसलाई कसरी लिने?
हो। अब स्रोत खुलेपछि त सम्पत्ति शुद्धिकरण लगाए पनि स्रोत त देखाउन पाइन्छ नि त। जस्तो मेरो 2 करोडको सम्पत्ति देखियो भने मैले स्रोत देखाउन पाउँछु नि त।
हो
मेरो परिवार विदेशमा छन्, परिवारको सम्पत्ति स्रोत देखाउन सक्छु, मेरो आफ्नो तपाईँको पैतृक सम्पत्ति देखाउन सक्छु।
हो,
त्यो हो तपाईँलाई यदि पुष्टि गर्नुभयो भने त तपाईँको केही पनि हुँदैन, पुष्टि नगरेको खण्ड आत्तिनु पर्दैन।
मान्छे उहाँले पुष्टि गर्नु पऱ्यो होइन, 27 करोड 89 लाखको लाग्दैमा त्यो हात्तिहाल्नु पर्दैन, मुद्दा लाग्दैमा।
अब यहाँ चाहिँ नेताहरू लाग्नै नदिने हुनुभयो कि अरू नेताहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा उहाँहरू त्यो दायरामा आउनै नचाहने, त्यसले गर्दा चाहिँ यो विडम्बना भएको हो कि।
ए हो, हजुर हजुर, ल ठिक छ। अब तपाईँको एजेन्डा अब जस्तो हिन्दू राष्ट्र र राजा ल्याउनुपर्छ भन्ने हिसाबमा तपाईँ अभियानमा पनि जोडिनु भएको छ। पछिल्लो समय अब छिमेकी देश, दक्षिणी छिमेकी देश भारतले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ, भले तपाईँहरूले राजा भन्नुहुन्छ, मैले पूर्व भन्न पाउँछु होला, यसमा तपाईँको हस्तक्षेप पक्कै पनि हुने छैन। पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो भारत भ्रमणदेखि भुटान पनि उहाँ जानुभयो, एक ढङ्गले आतिथ्यता उहाँले पाउनुभयो, आदर सत्कार पाउनुभयो, राष्ट्र प्रमुखकै हैसियतमा उहाँलाई मान सम्मान पनि गरिएको अवस्था छ। यसले गर्दा पनि बिस्तारै नेपालको राजनीतिमा फेरि राज संस्था नै फर्किने अथवा त्यो ढङ्गले प्रयासहरू भएको जस्तो देखिया हो घटनाक्रम हेर्दाखेरि, के भन्नुहुन्छ तपाईँ?
अब पूर्व राजा चाहिँ यहाँका नेताहरूले यो व्यवस्थामा फेरि राजाको डरले गरेका हुन्, पूर्व भनेर चाहिँ उनीहरूले बनाएको। राजा त उहाँ बाहेक मैले कोही पनि देखाएको छैन। पूर्व भन्नको लागि त दुई तिनवटा हुनुपर्थ्यो अनि पूर्व भन्ने हो। सचिव पूर्व हुन्छ हो, मन्त्री पूर्व हुन्छ, किनभने उहाँपछि अरू पनि आउँछन् नि त। उहाँपछि त खै राजा मैले आएको देखाएको छैन, हेर्नुहोस्, त्यो हिसाबले पूर्व हुँदैन होइन।
ए लेटेस्ट भएको हिसाबले उहाँ नै राजा हो होइन?
उहाँ बाहेक राजा कोही छँदा पनि छैन नेपालमा। अब त्यो भएको भएर राजा चाहिँ उहाँ नै हो।
हजुर हजुर हजुर।
अब राजालाई बोलाउनु भनेको ठुलो कुरो होइन, यहाँका नेताहरूको त कर्टसी हुन्छ भने उहाँ त होइन, सुन्नु न,
होइन, भुटानमा त्यत्रो सम्मान भयो, भारतमा पनि त्यो ढङ्गले उहाँले आतिथ्यता पाउनुभयो, विभिन्न राजनीतिक नेताहरूलाई भेट्नुभयो, के हो यो?
होइन, अब
यसको अर्थ के हो?
एउटै स्कुल पढ्नु भएको रहेछ भुटानको अहिलेको राजा र अहिलेको राजासँग साथी होइन, साथी साथी भएपछि चिनजान हुनु, अब नेपालमा जन्मने भएको कर्टसी भयो, त्यो बेलाको राजतन्त्र थियो, त्यो बेलाको सम्बन्ध होला के होला, त्यो हिसाबले भेटघाट गर्नु ठुलो कुरो भएन।
हो हो, नेपालमै जन्मिनु भएको भन्ने कुरा आयो उहाँ।
अब राजाको कहीँ न कहीँ त
होइन, मैले भुटान फेरि किन जोडेको भने नि इन्जिनियरजी, भुटानको परराष्ट्र मामला हेर्ने भारतले हेर्छ, त्यो हिसाबले भुटानमा पूर्व राजा ज्ञानेन्द्र शाहले सम्मान पाउनु भनेको चाहिँ अब भुटानमा जुन ढङ्गको पूर्व राजा ज्ञानेन्द्र शाहको आतिथ्यता भयो, बिस्तारै नेपालमा पुरै ज्ञानेन्द्र शाहले फेरि सत्तामा ल्याउने एक ढङ्गको खेल भइरहेको छ, भारत मार्फत त्यो अभ्यास भइरहेको छ भन्ने पनि बाहिर विश्लेषण भइरहेको भएर तपाईँलाई त्यो विषय जोड्यो।
अब भारतले, चाइनाले, भुटानले गरेर होइन कि यहाँको जनताले नै ल्याउन चाहिरहेछन्, यो चाहिँ बुझ्नु जरुरी छ।
ए जनताले नै राजा ल्याउन चाहेका छन्?
यहाँको जनताले याद गर्नुहोस्, चिया गफमा होस्, कोठा कोठाको गफमा होस्, घर घरको परिवारमा जतिजना छन्, अरू परिवार त उहाँहरूले बाहिर विदेश पठाउन बाध्य बनाइहाल्नुभयो।
हो हो
अब जतिजना परिवार रहनु भएको छ बाध्यताले, दुःखले, जेले गरेर भए पनि परिवार अडिनु भएको छ, चाहे भिजा नलागेर हरेक हिसाबले अडिनु भएको परिवारमा पनि यो व्यवस्था ठिक भएन, सबै नेता चोर हुन् भन् जुन अभिव्यक्ति पछाडि आइरहेको छ, यो चाहिँ तपाईँको कुन दिन छताछुल्लो हुन मात्रै बाँकी हो। राजा त यहीँको अवस्थाले, यहाँको व्यवस्थाले चाहिया हो। हेर्नुहोस्, अब यहाँले भन्नुभएको जस्तो छिमेकी मुलुकले त तपाईँको घर घरमा लडाइँ भइसकेपछि त यहाँ के भइरहेको छ भने चासो लिनु त स्वाभाविक, किनभने हामी त रोटीबेटीको सम्बन्ध मात्र होइन, पासपोर्ट सम्बन्ध पनि छैन, हामीसँग अरू देशसँग पासपोर्ट जोडिएको छ, भारतसँग पासपोर्ट छैन।
हो हो हो, खुला सिमाना छ भारतसँग।
खुल्ला सिमानाका कारणले पनि हाम्रो झगडा देखेपछि यो द्वन्द्वले त उनीहरूलाई फाइदा पक्कै हुँदैन।
हो।
त्यो द्वन्द्वमा के भइरहेको छ भनेर एउटा छिमेकी भएर हामी आफैले मौका दिने, अनि के भयो भनेर सोध्यो भनेर हामी आफै तर्सिने, त्यो मौका दिएर छिमेकीको एउटा हैसियतले उसले एउटा प्रश्न गर्नु ठुलो कुरो होइन। र राजासँगको पनि आफ्नो सम्बन्ध छ छिमेकीको हो, दलहरूसँग पनि आफ्नो सम्बन्ध छ छिमेकीको, अरू अरू आम मानिस।
होइन, परराष्ट्र मन्त्री आर्जु देउबा राणालाई दोस्रो पटक भारत जाँदाखेरि उहाँलाई सामान्य एउटा नागरिकको पनि भाउ दिएन, भेट्न चाहेका कुनै पनि मान्छेलाई उहाँले भेट्न सक्नु भएन। फेरि पहिलोचोटि जाँदा पुरै प्रधानमन्त्रीको लेभलमा अब नरेन्द्र मोदीसँग भेट भयो, त्यहाँका भारतीय परराष्ट्र मन्त्रीसँग पनि भेट भयो भनौँ, विदेश मन्त्रीसँग पनि भेट भयो। तर पछिल्लोचोटि जाँदाखेरि चाहिँ उहाँलाई पुरै मानमर्दन गरियो जस्तो भयो होइन आर्जु देउबाको। तर राजालाई चाहिँ, पूर्व राजालाई चाहिँ जुन सम्मान छ, यसले के देखाउँछ? यो भिन्नता के हो?
अब राजा र आर्जु होइन, राजा र आर्जु देउबा र दलहरूको भिन्नता चाहिँ तपाईँलाई म एउटा भन्छु होइन, यसमा तपाईँले मलाई राजावादी भनेर एलिगेसन नलगाउनु होला।
व्यवहारमा भिन्नता किन हो?
म तपाईँलाई के भन्छु भने राजाले कहिले पनि नबोलाइकन त्यसरी मलाई बोलाऊ भन्दै पनि जानुभएको छैन। उहाँले चाहनुभयो मलाई
होइन, आर्जु देउबा चाहिँ त्यसो भए अनइन्भाइटेड गेस्टको रूपमा जानुभयो?
होइन, अनइन्भाइट भनेर त हामीले मिडियाबाट थाहा पाइसक्यौँ, किनभने इन्भाइट भएको भए एउटा कुरा मान्नुहोस्, उहाँलाई इन्भाइट भएको भए त उहाँलाई पक्कै भेट्थ्यो नि त।
हो।
उहाँको त्यो अब रोटीबेटीको सम्बन्ध भनेर माइती जस्तो गरी तपाईँको जतिखेर गए नि हुन्छ भनेर त्यो हिसाबले जानुभयो।
ए
र उहाँले एउटा बेइज्जत नेपालीहरूको के गरिदिनु भने उहाँ परराष्ट्र मन्त्री हो कि, उहाँ नेपाली काङ्ग्रेसको सभापतिको आर्जु देउबा मात्रै होइन, होइन, उहाँ आर्जु देउबा भनेको नेपाली काङ्ग्रेसको सभापतिको श्रीमती, पत्नी, धर्मपत्नी मात्रै होइन, उहाँ नेपाली जनताको यत्रो सारा जनताको चाहिँ उहाँ परराष्ट्र मन्त्री भएर जानुभएको।
हो, सामान्य छोरी चेली जस्तो गरेर जानु माइतीमा होइन? हो, 3 करोड जनताको परराष्ट्र मन्त्री हो।
अनि उहाँलाई नबोलाएर अनि फेरि उहाँ त बिरामी भएर म उपचार गरेर आएको भनेर जुन पत्रकार सम्मेलनमा उहाँले छल्नुभयो, जो जति कुरा जति होइन, त्यो कुटनीतिक हिसाबले पनि बेइज्जत भयो।
देशकै कुटनीतिको बेइज्जत भयो यसले।
अब बोलाउँदैन भने प्रधानमन्त्रीले पनि किन खसखस गरिरहने, बोलाएन भने चुप लागेर पनि बस्न सक्नु पर्यो नि त होइन।
ए बोलाइदिए हुन्थ्यो भन्ने गरेर।
अब बोलाइदिए हुन्थ्यो भने उहाँ चाइना गएर आउनुभयो, चाइनाले चाह्यो बोलायो हो।
हो हो
अब भोलि कुन देशले चाहन्छ बोलाउला, भारतलाई आवश्यकता छैन भने किन बोलाइरहन्छ? उसको देशमा अरू कुराहरू गर्नु छ नि, हाम्रो नेताहरूको कस्तो फुर्सद छ र? छैन नि त, त्यो अरू मुद्दाहरू छन् उनीहरूको त।
हो, त्यही त।
त्यो भएर अब भारतले किन बोलाएन भन्ने कुरामा यति ठुलो विवाद चाहिँ अहिलेको सरकारले लिनुपर्छ जस्तो मलाई लाग्छ।
होइन, तर दक्षिण छिमेकीले त्यसो भए नेपालमा राजतन्त्र फर्काउन चाहेको चाहिँ हो व्यवहार हेर्दाखेरि।
दक्षिण छिमेकीले चाहिँ म भन्दिनँ, हेर्नुहोस्, त्यो आरोप चाहिँ म लाउँदिनँ। नेपाली जनताले राज संस्था चाहेको
कहिले आउँछ राष्ट्र संस्था? ल अन्त्यमा भनिदिनुहोस्, अब हामी बिदा माग्दैछौँ।
होइन, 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 राज संस्था कहिले आउँछ होइन, राज संस्था तपाईँको अब यो ढिला जति आयो कहिले आउँछ चाहिँ म भन्न सक्दिनँ म ज्योतिष हिसाबले, तर राज संस्था जति ढिला आयो त्यति देश दुर्घटनामा जान्छ। राज संस्था जति तपाईँको अविलम्बन भएर अब झन् ढिला झन् डिले त देखाइरहेको हो र राज संस्था राजा आउँछ आउँछ भन्ने एउटा जुन भ्रम मात्रै बनाउन खोजिएको हो र जनताहरूलाई चाहिँ एउटा तपाईँको त्यो गलपासो मात्रै बनाउन खोजिएको हो भने यसले सबभन्दा ठुलो दुर्घटना नेतालाई केही गर्दैन।
हजुर।
अरबपति हुनुहुन्छ उहाँहरू, सात पुस्ता पुग्ने धन छ। तपाईँ हाम्रो जिन्दगी चाहिँ तपाईँ भोलि सिरिया हुन सक्छौँ, तपाईँ हामी भोलि अफगानिस्तान हुन सक्छौँ, तपाईँ हामी भोलि बङ्गलादेश हुन सक्छौँ, तपाईँ हामी भोलि श्रीलङ्का हुन।
होइन, राजा आउँदैमा चाहिँ देश उहाँले बचाउनुहुन्छ, देशलाई विकास र समृद्धिको बाटोमा डोर्याउनुहुन्छ भन्ने आधार चाहिँ के? ल 1 2 3 भनिदिनुहोस् है जहाँ जाँदा।
होइन, तपाईँलाई म आधार भन्छु, उहाँहरूले भ्रष्टाचार गर्न चाहनुभएको भए देशै उहाँहरूको हातमा थियो, श्री 5 भन्थ्यो, जे पनि लालपुर्जै भन्दा श्री 5 हुन्थ्यो, उहाँहरूको अरब अरब हुन्थ्यो। स्विस ब्याङ्कमा पैसा छ भने उहाँहरू नै हो, आज स्विस ब्याङ्कमा रहेनछ हो। उहाँहरूले जहाँ गएर बस भन्नुभयो उहाँ त्यहीँ बस्नुभयो। 62-63 आन्दोलनमा उहाँहरूले जस्तो जबरजस्ती झुन्डिन चाहनुभएको भए अझै कति जनताहरू मर्थे, जनताका छोराछोरी मार्नु भनेको मेरो ठुलो दुर्घटना भन्नुभयो। र उहाँले कहिल्यै पनि आफूले चाहनुभएको भए उहाँहरूको जस्तो 20 दिन आन्दोलन त राजाले एक्लैले गर्न सक्नुहुन्थ्यो। अहिले पनि राजा निस्किन दिनुहोस् बाहिर रोडमा र अरू नेता निस्किन दिनुहोस्, फरक धेरै देख्नुहुन्छ। भने राजा आउनुभयो भने किन चाहिँ तपाईँको देश बच्छ भने एउटा कुरा हाम्रो धर्म संस्कृति बस्नु भनेकै देश बस्नु हो। हाम्रो आफ्नो देशको छुट्टै आइडेन्टिटी छ नि त, जस्तो भारतको एउटा आइडेन्टिटी छ, चाइनाको एउटा आइडेन्टिटी छ, हाम्रो पनि त एउटा छुट्टै आइडेन्टिटी छ। अर्को कुरा तपाईँको राज संस्था आउनु भनेको चाहिँ उहाँहरूलाई सात पुस्ता धन कमाउनु पर्ने छैन क्या, बुझ्नुभयो नि?
हजुर,
सात पुस्तालाई उहाँहरूलाई धन जोड्न पर्ने त्यो आवश्यकता छैन। त्यसले गर्दा चाहिँ भ्रष्टाचार कम हुन्छ। र गार्जेन तपाईँको 20वटा भयो भने जहिले पनि कसको कुरा सुन्ने, गार्जेन एउटा भयो भने चाहिँ त्यो परिवार पनि मिल्छ क्या, त्यो हिसाबले चाहिँ देश बाँच्छ।
मोर हेड्स मेनी थट्स भने जस्तै जति धेरै टाउको उति धेरै गन्थन मन्थन, त्यसले आम निष्कर्ष निकाल्दैन होइन।
हो, त्यही हो, हो, एक्ज्याक्टली। त्यो भएर चाहिँ तपाईँको राजा चाहिने चाहिँ यो कारणले हो।
हस्, यो महत्त्वपूर्ण संवादलाई इन्जेनजी नमस्ते, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल, यहाँहरूको युनिटलाई पनि मेरो विचार राख्न दिनुभयो, यहाँलाई धेरै धन्यवाद।